जय सियाराम, जय सियाराम
जय श्रीराम।
जय सियाराम दाइ, जय।
साथीहरूलाई जय सियाराम। के
जय श्री राम।
जय
यो
राम।
सियाराम, जय सियाराम भाइ।
जय सियाराम, जय सियाराम।
एउटा कुरा मैले भनेको थिएँ, हाम्रो पालो आएपछि स्टेडियम कटाउने गरी हान्छौँ, जोसुकै होस् होइन। यो कसँग कति दम छ त्यो अब मार्केटले देखाइहाल्छ, त्यसमा ठुलो कुरा छैन होइन। यो मान्छेहरू जति रोइलो गरेको थियो नि सबैको रोइलो बन्द गर्ने गरी होइन काम गर्छौँ। मार्केट अनुसार चल्ने हो, मार्केटभन्दा टेढो यता दायाँ बायाँ चल्ने मान्छे म होइन। कसैले सोध्छ मार्केट एकातिर चलिरहेछ, म एकातिर होइन। मार्केटलाई सहयोग गर्नु पर्यो हाम्रोतिर चल्नको लागि होइन। तर मार्केट एकातिर हामी एकातिर त्यस्तो हुन्न है साथीहरू, त्यो याद राख्नु होला है। सो यो आज जुन तपाईहरुले हेर्दै हुन्छ र्याली फाइनेन्समा कटाउने गरी हरेक कुरा कटाउने गरी आएको छ हैन। हेर्नुहोस् न, सेलरै बस्दैन। जसले अस्ति किन्यो उनीहरूले त छापिसक्यो नि, यहाँ छापेको छैन। मार्केट झर्दा पनि कसरी छापिन्छ भन्ने कुरा बुझ्नु पर्यो कि यहाँ हैन। अब यो जसले अब बुझ्दैनन्, यस्तै छ मार्केट खस्किहाल्छ, कसले रोक्न सक्छ, रोकौँला, हिँडौँला, हेरौँ न। सेयर यहाँ कसैसँग त्यही छैन, कित्तै छैन। बेच्नको लागि कित्ता चाहियो नि पहिला त हामीलाई हराउनु हैन। सो त्यो चाहिँ मैले कसैसँग पनि देख्दिनँ। राम्रो चलिरहेछ मार्केट। फेरि पनि भने जो साथीहरू हामीसँग हुनुहुन्छ अलिक क्षणिक दुःख चाहिँ पाउनु भएको छ जस्तो लाग्छ, तर लङ टर्म दुःख पाउन दिन्न हैन। फेरि मैले भने कुशल खेलाडीको त्यही हो, फर्ममा आएपछि फेरि छोडिन्न हैन। र डिस्क्लेमर पनि दिइहाल्छु, मैले बोलेका कुरालाई कुनै पनि आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। तर मार्केट भनेको लिड गर्ने भनेको फाइनेन्स, यो सेन्चुरी हानिसक्यो, फाइनेन्स एक्लैले सेन्चुरी हानिसक्यो। हेर्नुहोस्, जिएफसिएल सर्किट हान्नेवाला छ, हेर्नुहोस् कस्तो। अस्ति 750 किन्नेलाई 150 रुपियाँ आएन, भर्खरको कुरा होइन, एक हप्ता अगाडिको कुरा होइन। नबुझ्नेलाई होइन पैसा दिने, ज्ञान नदिने, त्यसैले भन्छु म होइन। त्यसैले मान्छेहरूले भन्छ गाली गर्नेलाई किन हामीले कटाइदिन्छौँ, डाँडा किन कटाइदिन्छौँ भने त्यसको जवाफ यो हो, पैसा हामीलाई नै गाली दिने र हामीलाई हाम्रै ज्ञान लिने त्यस्ता मान्छेहरूलाई किन राख्ने यहाँ? ल भन्नुहोस् त। म ज्ञान पनि फ्रीमा दिने र फेरि माथिबाट हामीलाई नै गाली दिन्छ, त्यस्ताहरूलाई किन राख्नु पर्यो र भन्नुहोस् त होइन। अस्ति अब सस्तोमा किन्न नसक्ने, महँगोमा बेच्न नसक्ने सम्पूर्ण त्यस्ता व्यक्तिहरू होइन, मैले उनीहरूलाई राम राम मात्र भन्न सकेँ, कान चाहिँ थाप्न सकिनँ है, मलाई माफ गरिस्यो। तर मेरो चाहिँ आफ्नो फर्मुला छ, म फर्मुला अनुसार चल्छु। हामी कसैसँग डराउँदैनौँ, मार्केट चल्दा रोकिन्नौँ होइन। हेरौँ कति मान्छेहरूले कति झार्छ, झार्न कति सक्छन्, उनीहरूको पनि दम हेरौँ न, हाम्रो मात्र दम भन्दा पनि उनीहरूको पनि दम हेरौँ। सो त्यति हो साथीहरू, धन्यवाद। 113 पोइन्टले बढिसक्यो खै त, सर्किट लाग्न लागिसक्यो यहाँ। यसमा के भन्छ तपाईँको जिएफसिएलमा, तर सेलर छैन, सेलर छैन, गजब छ। सेलर हुनको लागि सेयर हुनु पर्यो नि हातमा सेल गर्नलाई।
सब फाइनेन्सले सर्किट हान्छ आज सर, सब फाइनेन्सले।
120 पोइन्टले बढिसक्यो।
अझै यहाँ दिपेन्द्र दाइ साथीहरू 2200 र 2300 आउँछ भन्छ, टर्नओभर आएन रे। ए बाबा, टर्नओभर हाई भयो भने त टप लागिहाल्छ नि। त्यसो भए 30 अर्बको टर्नओभर आउँदाखेरि किन बढेको बढे 3100 3200 3300 नपुग्या त? यो लेभलमा आउने टर्नओभरै यही हो साथीहरू। तपाईँहरू टर्नओभर खोज्ने, यहाँ खोज्ने, त्यहाँ खोज्ने, त्यस्तोमा नलाग्नुहोस्। अझै पनि लो क्यापको स्टक किन्नुहोस्, पैसा बनाउनुहोस्। सिम्पल फर्मुला। मैले त्यही इम्प्लिमेन्टेसन गर्दाखेरि म सक्सेस भइरहेको छु। पहिला मैले धेरै लस गरेको 2011-12 तिर फन्डामेन्टल बनाएको छु। अरू चाहिँ 50 रुपियाँ माथि जाँदा मेरो त 10 रुपियाँभन्दा माथि जाँदैन। यो हायल कायल भएर मैले नि दिपेन्द्र दाईको फर्मुलालाई मैले चाहिँ फलो गरेको छु।
त्यसले मलाई धेरै राम्रो भइरहेछ। साथीहरू गर्ने नगर्ने तपाईँहरूको विचार, मैले कुनै बाई रेकमेन्डेसन यहाँबाट गरेको होइन है, मेरो अनुभव एक्सपिरियन्स मात्र मैले सुनाएको।
ल हामी 3000 इन्डेक्स छोयौँ है साथीहरू, सबैजनालाई बधाई छ।
3000मा बधाई नदिनुहोस्, अब सिधै हामी बधाई दिने हो भने 4000 बढेपछि।
अस्तिको हाई कटेपछि हो सर, अब नेक्स्ट बधाई।
होइन, यो दिन आउँछ भन्ने चाहिँ मलाई फुल कन्फिडेन्स चाहिँ थियो कि होइन।
ए हजुर, अस्ति भनेकै थिएँ सर, जब हाम्रो पाला आउँछ सबै कटाउँला भनेर भनेकै थियौँ होइन साथी।
त्यही त,
हामी सबै कटाउँला बाबा, ब्याटिङ अरूको चलिरहेको थियो, हाम्रो चल्न बित्तिकै हामी बताउँला भनेर भनेकै थियौँ।
एनएफएस 1280।
दिपेन्द्र सर लास्टमा त घटाउँदैन नि दुश्मनहरूले।
सस्तोमा पाइरहेछ आज त। 10 कित्ता पनि नबेच्नु होला साथीहरू, केही छैन आज यस्तो यति मौका पाउनुहुन्छ, 10 कित्ता पनि नबेच्नु होला, त्यति सल्लाह है मेरो।
10 कित्ता पनि नछोड्नु होला फेरि किन्न पनि।
किन्न अब पैसा छैन भने पर्खिनुहोस्, तर बेच्न चाहिँ 10 कित्ता पनि नबेच्नु होला है साथीहरू, त्यति भने। जय सियाराम।
अस्तिदेखि नै नबेची राखेको छौँ दाजु, अब कहिलेसम्म यो राख्नु दाजु?
राख्नु पर्यो नि अहिले।
पुरै एक किता पनि बेचेको छैन दाजु।
अब डबल भएपछि बेच्ने हो।
अब मार्केट 5000 पुगेपछि, फाइनेन्स 10,000 इन्डेक्स पुगेपछि बेचौँला।
होइन होइन, बिचमा करेक्सन आउँदाखेरि बेच्दै गर्नु कि नगर्नु दाजु?
के म त गर्दै गर्दिनँ, म त करेक्सन आउँदा किन्ने हो पैसा छ भने, नत्र चुप्प लागेर बस्ने।
किन बेच्ने बढिरहेको कुरालाई?
एभरेज त गरेँ दाजु, एभरेज धेरै एभरेज गरेँ, 5-6वटा फाइनेन्स सबै एभरेज गरेँ दाजु मैले गर्नु चाहिँ।
बेच्नु कुरै आउँदैन।
3 महिना होल्ड गर्ने सबै 2000 प्लस।
मार्केट बढाउनलाई त फाइनेन्सकै योगदान हुने रहेछ, फाइनेन्स नबढिकन मार्केटै नबढ्ने रहेछ। त्यो त हामीले 2-3 दिनमा देखिहाल्यो नि है दिपेन सर।
त्यो त हो नै, सबैभन्दा लो क्याप चलेन भने मार्केट चल्न सक्छ, यो एउटा सिम्पल फर्मुला हो कि लोएस्ट क्याप।
अनि फेरि फाइनेन्सलाई सबैले गाली फेरि फाइनेन्सलाई गर्छन्, आखिर चाहिने त सबैले फाइनेन्स रहेछ। फाइनेन्स बढ्यो, फाइनेन्स बढ्यो भनेदेखि सम्पूर्ण सेयरहरू बढ्ने, सम्पूर्ण स्क्रिप्टहरू बढ्ने।
गाली गरेका होइन, डाहा गरेका हो कि सर? यो 41.7 सर्किट हो।
हो दाइ, हो दाइ हो।
भाइ स्काई नेपाल
दुईटामा त पोजिटिभ सर्किट लागिसक्यो, 10%।
रेन्ज खुलिसक्यो, रेन्ज खुलिसक्यो एनएफएसमा।
तपाईँको 15,000 हटाउनु नि।
पर्सेन्टले बढाएको छ सर।
10% बढिसक्यो, अब यो भन्दा बढी बढ्नै सक्दैन, ठाउँ नै छैन।
बवाले भयो ल।
सबैलाई बधाई छ, बधाई छ, आज सबैलाई बधाई छ। हाम्रो फाइनेन्स रक्स। विशेष गरी अब हाम्रो दिपेन्द्र दालाई धेरै धेरै धन्यवाद दाइ, बजार फर्काइदिनु भयो, दसैँ अगाडि लगानीकर्तालाई खुसी दिनुभयो। अब हामी आर्मीहरू चाहिँ यसै खुसी छौँ, अब अरू पनि सबै खुसी हुनुभयो।
कुनले सर्किट हानेको छैन भन्नुहोस् त साथीहरू?
सायद आइसिएफसी छ होला सर, अलिकति बाँकी।
आइसिएफसी, पिएफएल,
सिपिएफएल अनि जियुएफएल।
जियुएफएल।
जम्मा 5-5 पोइन्टले बाँकी छ सर, जम्मा 5-5 पोइन्टले बाँकी बसिरहेछ त्यो तिनटै 5।